हामीलाई हाम्रो भाइ परदेशमा हुँदा कति धेरै पीडा छ भन्ने त। जति सक्दो सहयोग गरेर हामीलाई हाम्रो भाइ ल्याइदिनु हुन्छ भन्ने आशा लागेको छ।
उहाँ जे होस् हामीबाट टाढा हुनुहुन्न, अब नजिकै आउनुहुन्छ भन्ने ठुलो आशा छ। सबैले सहयोग गरिदिँदा।
कुनै बेला चाहिँ प्रशान्त फेरि फर्केर आउँछ कि आउँदैन भनेर निकै डर पनि थियो नि, होइन?
हजुर, त्यो बेला धेरै डर थियो। म कति दिन रोएर हिँडेँ, काठमाडौँ कति दिन रोएर बसेँ।
DeyaChannel.com। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित भएको छु म दीपक। अहिले हामी बुद्ध शान्ति गाउँपालिका 4मा छौँ र विशेष गरेर यो झापा अन्तर्गत पर्दछ। प्रशान्त लिम्बू जो 1.5 वर्षदेखि साउदीको जेलमा उहाँले अहिले आफ्नो समय बिताइरहनु भएको छ। घर परिवार जुन हामीले ब्याकग्राउन्डमा तपाईँलाई देखाइरहेका छौँ, उहाँका घर यो अवस्थाको छ र उहाँको श्रीमती, उहाँको भाइ, छोरो र बुवा र आमा यहाँ हुनुहुन्छ। 36 लाख रुपियाँको जुन ब्लड मनी तिर्नुपर्ने अवस्था भएको छ। दर्शकहरू, यो कठिन परिस्थितिमा यी सानो बालकको एउटा प्रतीक्षा छ, बुवा कहिले देख्न पाऊँ, कहिले पाउँछु होला। एउटा श्रीमतीको एउटा प्रतीक्षा छ, आफ्नो श्रीमान कहिले यो घर परिवारको लागि उज्यालो लिएर आउँछ भन्ने एउटा प्रतीक्षा छ भने यी वृद्ध बुवा आमा साँच्चै नै आफ्नो बुढेसकालको सहारा छोरो कहिले फर्किएर आउला भनेर प्रतीक्षारत हुनुहुन्छ। जसले आफ्नो घर परिवार बालबच्चाको उज्जवल भविष्य निर्माण गर्छु भनेर जाने व्यक्ति जेलमा परेको सुन्दाखेरि
उहाँ त्यस्तो हुँदाखेरि त मैले आफूलाई सम्हाल्नै नसकेको अवस्था थियो। सुपारी फ्याक्ट्रीमा काम गरिरहेको थियो, उहाँको फोन आयो। उहाँ त्योभन्दा चार दिन अगाडि नै परिसक्नु भएको रहेछ। उहाँले फोन गर्दाखेरि म ठिकै छु भन्नुभयो। बिस्तारै बिस्तारै कुरा खुलाउनु भयो। अनि भन्नुभयो म जेलमा परेको छु भन्नुभयो। आत्तिनु पर्दैन, म छिटै निस्किन्छु भन्नुभयो। तर बिस्तारै कुरा बुझ्दै जाँदा उहाँको मान्छे मरिदिएको रहेछ। त्यस कारणले उहाँ निस्किन नसक्ने अवस्था थियो। असारको 14 गते म यहाँबाट हिँडेर गएँ। काठमाडौँ गएपछि त्यहाँ बसेँ। त्यो मेन पावर एक महिनासम्म धाएँ। एक महिना बादमा पनि केही कुरा खुल्न सकेन। यो कसरी उहाँलाई निकाल्ने, के गर्ने, कहीँबाट केही पत्तै लाग्न सकेन। मैले आफूलाई नै हारेर म फर्केर आएँ।
आमा, म त यस्तो जेलमा परेको छु। म यसरी भोकै छु, तिर्खै छु, मलाई यसरी यसरी लाठी मलाई देखाउँछ। आमा, म के गर्नु?
आमा सुन्नु त हजुर, आमा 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 सुन्नु त आमा, अब प्रशान्त आउँछ नि त, बुझ्नुभयो?
हाम्रो लागि भगवान्भन्दा पनि ठुलो भगवान् हुनुभएको छ। हामीलाई हाम्रो भाइ परदेशमा हुँदा कति धेरै पीडा छ भन्ने त। हामीले सबै भाइ त्यस्तो हुँदा परिवारले झन्डै झन्डै जिउने आशा पनि मारिसकेको। के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, सबै भगवान्माथि मात्रै आशा, भगवान्माथि मात्रै आशा थियो हाम्रो। भन्दा नभन्दै सबैजनाको सहयोग पाएर हामी भाइ फर्किन्छ भनेर परिवार फेरि एकजुट हुन्छ भन्ने आशा सपनामा पनि विपनामा पनि फाँसी नै दिन्छ होला भन्ने लागेको थियो। त्यस पछाडि जेलबाट पनि कहिलेकाहीँ कन्ट्याक्ट हुँदा हामीले के गर्ने यताबाट भन्दा अब त्यताबाट यहाँ गर्ने भइरहेछ, केही नगर्नु, कोर्टले फैसला हुन्छ त्यतिखेर मात्रै गर्नु भन्यो। कोर्टले फैसला दिइसक्दाखेरि 35 लाख भयो। अब कुरा गर्दाखेरि अब हामीलाई त्यतिखेर पनि एक झमट फेरि हामी के गर्ने? अब जति पनि हामीलाई भाइ जेलमा हुँदा भगवान् हाम्रो लागि भगवान् भन्ने बाहेक केही थिएन हाम्रो सिवा। तपाईँहरू मिडिया छर छिमेकी, तपाईँ संस्था सङ्घ संस्था मिडियाहरूले।
2,20,000मा मैले पठाएँ। अनि पठाएँ, अब गएर गरेर खान्छ कि आउँछ कि भन्ने ठुलो मेरो आशा थियो। त्यतिखेर गएर 8 महिना 9 महिनामा जेलमा बस्यो भन्ने खालको मैले सुनिरहेको थिएँ त्यो बेला। त्यतिखेर जेलमा बस्दाखेरि भनेको मैले अब कस्तो कस्तो भएको थियो। मैले यो घर पछाडि सुरु गर्दाखेरि भनेको यो घर पनि अब बनाउनु मैले छोडेँ। मेरो दिमाग एकदम भ्यलत भइरहेको थियो। अब
कति वर्षको उमेर भयो तपाईँको?
मेरो अहिले 60भन्दा उँभै छु।
यो उमेरमा छोराले बुढेसकालमा सहारा देला, आँट भरोसा देला भन्ने छोरो चाहिँ जेलमा हुनुहुन्छ होइन?
हजुर, अनि जेलमा हुनुहुन्छ त्यो।
यो अवस्था तपाईँको घर परिवारको लागि आयो। यो उमेरमा कति दुःख लाग्छ?
मलाई बहुतै दुःख लाग्छ। अब मेरो छोराहरू हुर्किसके गरेर ल्याउँछन्, मलाई पनि पालन पोषण गर्छन् कि भन्ने मैले बहुतै आश थियो। अब मेरो छोरा जाँदा जाँदै त्यस्तो जेलमा बस्दाखेरि सुन्दा मलाई रुवाबासी भएर।
उहाँहरूको परिवारभित्र परेको यो पीडा, यो चोट अनि यो घर परिवार सधैँ सधैँ रित्तो रित्तो भइरहेको अवस्थामा सबै व्यक्तिहरूले, सबै मानिसहरूले महसुस गरिदिनु भएको छ कि प्रशान्त हाम्रै दाजुभाइ हो, प्रशान्त हाम्रै भाइ हो, हाम्रै दाइ हो भनेर सबैले सहयोग गरिदिनु भएको छ। सबैको सहयोगको कारणले गर्दा प्रशान्तलाई आज दिन प्रतिदिन सबैको सरसहयोगको कारणले गर्दाखेरि उसको ब्लड मनी तिर्न सक्ने सम्भावना भएको छ। आज विशेष गरेर प्रेम राई बचाउ अभियान, प्रेमलाई नेपाल फर्काइसके पश्चात पहिलोचोटि यो घर परिवारमा प्रेम आउँदाखेरि यी बुवा आमाले आफ्नै छोरा प्रशान्त फर्किएर आएको अनुभूति गरेका छन्। यसरी नै प्रेम जस्तै मेरो छोरा पनि फर्किएर आउँछ भनेर आशा गरिराखेका छन्। के तपाईँको नाम? हजुर, मन्जिल लिम्बू। नमस्कार नमस्कार नमस्कार।
होइन, त्यो साउदीको जेलको चप्पल चाहिँ लाएर आउनुपर्छ।
सबैले यस्तै अब आपतमा परेको छ, अर्को पनि के गर्न सकिन्छ भन्ने कुरामा अब तपाईँ हामी गरिबीले गर्दा विदेशी नै पर्छ, यो हाम्रो बाध्यता हो। र अब विभिन्न देशमा हामी अब पुग्छौँ, त्यहाँ हरेक अब दलदलमा हामी फस्छौँ गर्ने क्रममा जुन अब यहाँको प्रशान्त लिम्बू भाइ पनि फसिराख्नु भएको रहेछ, उहाँको लागि पनि हामी के गर्न सकिन्छ त भन्ने कुरामा पनि हामी प्रेमलाई त उद्धार गऱ्यौँ।
म अहिले यता झापामा छु, कुनै प्रोग्राममा छु, म कल ब्याक गर्छु हजुरलाई।
प्रेमको त बिगो 95 लाखको बिगो थियो, तर पनि उहाँ पनि 48 लाख समथिङमा उहाँको उद्धार पनि भयो।
झापा यो शान्तिनगर भन्ने ठाउँमा रहेछ। हजुर को बोल्नुभयो होला?
त्यसबापत जुन अलिकति बाँकी केही रकम रहेकोमा आज हामीले यसलाई थरथाप गरेर गर्न सकिन्छ कि अथवा के गर्न सकिन्छ भन्नेमा पनि सबै यो रकम भनेको चाहिँ न मेरो न हजुरको न उसको भन्ने होइन, यो सबै समग्रको यो जनमासबाट आएको हुनाले चाहिँ सबैले उहाँहरूको के कस्तो रहेछ त।
हजुर, हामी भोलि फर्कन्छौँ, हामी भोलि निस्किन्छौँ।
अहिले त यी यस्तो घटनाहरू त दिनमा अब दसौँ बिसौँ सयौँ अब केसहरू आइरहन्छ। त्यसमा चाहिँ अब स्पेसल उहाँ प्रेम अब यता पूर्वकै अब झापाको बस्नुभयो अनि उहाँकै अब अलिकति उब्रेको रकम यतै नै आपतमा पर्नुभएको उहाँलाई पनि हामीले यहाँको जनमासले पनि भन्नुभएको थियो, सबैले सहयोग हामीले पनि गरेको। सबैभन्दा ठुलो कुरा हामीलाई अहिले मिडियाले सपोर्ट गर्नुभएकोमा हाम्रो डिया मिडिया हुनुहुन्छ, उहाँहरूसहित नै हामी चाहिँ अब के गर्न सकिन्छ त उहाँ जुन हाम्रो प्रशान्त लिम्बूको लागि पनि भन्ने क्रममा हामी यो प्रेम बचाउ अभियानकै नेतृत्वबाट हामी आएका हौँ। अहिलेसम्म प्रेम सबैभन्दा मूल उद्देश्य हाम्रो प्रेमलाई बचाउनु थियो, प्रेमलाई उद्धार गर्नु थियो, त्यो उद्देश्य पुरा भयो। त्यस पश्चात पनि केही रकम चाहिँ बाँकी रहेकोमा हामीले सुरुवातमा नै निर्देशिका बनाएर चाहिँ भनेका थियौँ कि जति हामी प्रेमलाई मान्छेलाई हामी उद्धार गर्छौँ तर बाँकी रहेमा हामी परिवारलाई पनि दिने छैनौँ। यी यस्तै शीर्षकमा आएकाहरूलाई नै हामीले डाइरेक्ट उहाँहरूमा नै हामी सदुपयोग गर्नेछौँ भनेर हामीले प्रेस मिटमा पनि हामीले त्यही नै प्रतिबद्धता राखेका छौँ र जुन हाम्रो कार्यनिर्देशिकामा पनि त्यही छ। त्यो भएको अनुसारले चाहिँ केही रकम बसेको हुनाले उहाँको लागि हामीले कतिसम्म सहयोग गर्न सकिन्छ, के टेवा पुर्याउन सकिन्छ भन्ने क्रममा चाहिँ हामीले यो जनमाससँग जुन उहाँको अब हिजो अस्ति हामी प्रेमलाई पुर्याउन आइसकेपछि गएपछि पनि जनमासबाट पनि सबैबाट हामीलाई सङ्घ संस्था व्यक्ति सबैले प्रत्यक्ष अप्रत्यक्ष सबै ठाउँबाट हामीलाई सहयोग गर्नुभएको थियो। ती व्यक्तिहरूले पनि प्रशान्त लिम्बूको लागि एकचोटि तपाईँहरू त्यहाँसम्म बुझ्न जानुहोस्, के रहेछ उहाँको, पहिले हेरौँ, उहाँहरू आफैले नै सक्नुहुनेछ भने होइन, उहाँहरू आफै नै गर्नु सक्नुहुनेछ अथवा उहाँहरू आफ्नो जुन उहाँहरू परिवारले नै सक्नुहुनेछ कि या त्यहाँ छरछिमेकदेखि उठेर लागि पर्दा हुनेछ कि या त्यहाँको जुन टोल मात्रै टोलवासी मात्रै उठ्दा सक्नेछ कि या त्यसपछि पनि नसक्ने नै अवस्था छ भने चाहिँ सबैले गरौँ न त भन्ने भएकोले गर्दाखेरि हामी पनि यहाँसम्म बुझ्न आएका हौँ। र अब पक्कै पनि तपाईँ हामी लागि पऱ्यौँ भने यहाँ उदाहरणीय हाम्रो प्रेम भाइ हुनुहुन्छ, उहाँको लागि त झन् साह्रो अब त्यो सुन्दा पनि एउटा कहानी लाग्ने जुन 95 लाखको बिगोको चाहिँ कुरा सुन्दाखेरि त अब कहानी लाग्दो एउटा आदेश लाग्दो नै थियो भने जुन हाम्रो प्रशान्त लिम्बूको भनेको त लगभग 36 लाखको कुरा छैन, 36 लाखको न रहेछ। 36 लाखकोमा भनेको त हामी नेपाली 3 करोडभन्दा माथि छौँ भने हामीले 1 रुपियाँ उठाउँदै त हामीमा 3 करोड हुन्छ भने तपाईँ हामी लागि पऱ्यौँ भने त त्यो 35-36 लाख भनेको त कुन चाहिँ ठुलो कुरा हो। त्यसको लागि चाहिँ सबैले आआफ्नो ठाउँबाट सकेको सहयोग गर्नुपर्छ र हामी पनि त्यसको चाहिँ सत्य तथ्य जनमासबाट जुन आएको रकम हामीले एउटा पुलको काम मात्रै गर्दिनँ, हामी कुनै समाजसेवी ठुलो त्यस्तो पनि होइन, हामीले एउटा आपद विपद पर्दाखेरि हामीले पुलको काम गरिदिने काम हामीले गरेका छौँ। र प्रेममा पनि हामीले ठुल्ठुलो धेरै चर्चित समाजसेवाहरूको हामी ढोकामा पो गएनौँ कि राज्यको ढोकामा पो गएनौँ कि हामी सबै ठाउँ हामीले लालाबाला प्रेमको बच्चाहरू चेपेर हामी जाँदा कहीँबाट पनि हामीलाई त्यो खालको सपोर्ट नभइसकेपछि हामी एउटा टिमै गठन भएर हामी टिम खटेर चाहिँ सबै समुदायको टिमहरू हामी एक भएर चाहिँ उहाँलाई उद्धार गरियो। धन्यवाद। ओलोनुवा।
मनुकुमार राई। यहाँहरू उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यहाँहरूलाई स्वागत गर्दै हामी यो प्रेम बचाउ अभियानबाट पाल्नुभएका सम्पूर्ण टोली र यस क्षेत्रका जनप्रतिनिधि उपप्रमुख मिरा भुर्तेलज्यू लगायत सङ्घ संस्थाका प्रतिनिधित्वहरू आउनुभएको छ। उहाँहरूलाई एकमुष्ट रूपमा यहाँ स्वागत गर्दै हामी यो प्रशान्त नेपाल फर्काउ अभियानको कार्यक्रम अन्तर्गत हामी औपचारिक रूपमा कार्यक्रम सञ्चालन गर्न लागिरहेछौँ। प्रशान्त लिम्बू हाम्रो छिमेकी भाइ प्रशान्तलाई त छिट्टै फर्काउन सक्नेछौँ। प्रेमबहादुरलाई लगभग 2 वर्ष छेउछाउ लाग्यो होला, 1 वर्ष समथिङ लाग्यो होला, तर प्रशान्तलाई हामी धेरै समय लाउँदैनौँ, यही अनुपातमा सङ्कलन हुने हो भने। र यसका लागि अभियानका लागि सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गर्दै म यो औपचारिक कार्यक्रम सञ्चालन गर्न लागिरहेको छु। यो कार्यक्रम आज प्रशान्त लिम्बू उद्धार तथा नेपाल फर्काउ अभियान 2075 लाई औपचारिकता दिन चाहन्छु र यहाँहरूले आफ्नो क्षेत्रबाट आफ्नो तवरबाट सहयोग गरिरहनु भएको छ। अझै उहाँलाई सहयोग गर्नका लागि अझै धेरै आवश्यक छ, त्यसका लागि पनि यहाँहरूले आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिदिनुहुन्छ भन्ने हामी यो मूल समितिले विशेष आह्वान गर्न चाहन्छौँ। र यो कार्यक्रमलाई स्वागत गरेर यहाँहरू उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरेर स्वागत मन्तव्य साथसाथै कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनु हुनका लागि म यसै मूल समितिका उपाध्यक्ष श्री शेरबहादुर सुवाङज्यूलाई म अगाडि आउनका लागि अनुरोध गर्दछु।
प्रशान्त लिम्बू देश फर्काउ अभियानलाई सफल बनाउनका निमित्त आफ्ना अमूल्य समयलाई खर्चेर यहाँसम्म पाल्नुभएका प्रेम बचाउ अभियानका मूल समिति लगायत यस बुद्ध शान्ति गाउँपालिकाका प्रतिनिधिज्यू लगायत अहिलेसम्म आफ्नो अमूल्य समयलाई खर्चेर विभिन्न स्थानमा हिँड्न साथ समर्थन हातमा हात र काँधमा काँध जोडेर अगाडि बढिरहनुभएका तमाम यस बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 4 का गुराँस बस्ती निवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट नमस्कार टक्राउन चाहन्छु। सबैमा नमस्ते।
आफ्ना विचारहरू राखिदिनु हुनका लागि म भर्खर नेपाल फर्कन सफल हुनुभएका प्रेमबहादुर राईलाई आफ्नो छोटो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
म पनि तपाईँहरूकै सरसहयोगले गर्दा फेरि पनि नेपाल आउन, आफ्नो बुवा आमासँग, आफ्नो बालबच्चाहरूसँग भेट्न सफल भएँ। यो सबै हामी नेपालीको सरसहयोगले गर्दै म यहाँ आज तपाईँहरूको सामु उपस्थित छु। त्यसरी नै आज प्रशान्त लिम्बू भाइ पनि उहाँ साउदीको जेलमा हुनुहुन्छ, उहाँलाई पनि हामी सबै मिलेर सहयोग गरौँ। जसरी हजुरहरूले मलाई सहयोग गर्नुभएको थियो, यसरी नै हामीले सहयोग गर्दै गयौँ भने पक्कै पनि प्रशान्त लिम्बू भाइ आउनु हुनेछ। उहाँको छोरा हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ, श्रीमती हुनुहुन्छ। उहाँहरूको अब आर्थिक हालत पनि एकदमै कमजोर, जस्तै मेरै जस्तै छ। थोरै भए पनि प्रशान्त भाइको परिवारलाई म सहयोग गर्न चाहन्छु। जति छ होइन त्यति धेरै त नहोला, थोरै भए पनि म उहाँको परिवारलाई म सहयोग गर्न चाहन्छु। बहिनी।
प्रेम बचाउ अभियानमा सबैले साथ सहयोग नगर्नुभएको भए यहाँहरूले उहाँ अहिले साउदीको जेलमै काली लाग्दो कोठामा नरकीय जीवन बिताउन बाध्य हुनुहुने थियो। अब उहाँलाई उद्धार गऱ्यौँ। आज हाम्रै छिमेकमा, हाम्रै गाउँमा अब उहाँ जस्तै युवा व्यक्तित्व त्यस्तै दलदलमा फस्नु भएको छ। उहाँलाई उद्धार गर्नका लागि उहाँले आफ्नो व्यक्तिगत तर्फबाट पनि सहयोग गर्नुभएको छ र उहाँलाई म के अनुरोध गर्न चाहन्छु भने उहाँलाई हामीले जे जति सङ्कलन गरेर सहयोग गऱ्यौँ उहाँलाई नेपाल फर्काउनका लागि, प्रशान्त लिम्बूलाई पनि नेपाल फर्काउनका लागि उहाँले सहयोग गर्नुहुनेछ। अनि यो अभियानको टोलीमा उहाँले पनि आफ्ना भनाइहरू, आफ्ना विचारहरू राख्दै उहाँलाई प्रशान्त लिम्बूलाई फर्काउनका लागि सहयोग गर्नुहुनेछ भनेर हामीले मूल समितिले अपेक्षा राखेका छौँ। छोटो विचार राखिदिनु हुनका लागि म प्रेम बचाउ अभियानका सहसंयोजक श्री किशोर सुनुवारज्यूलाई पनि आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। अझ यस प्रशान्त बचाउ अभियानका सभापतिज्यू लगायत यहाँ प्रमुख अतिथि हुनुहुन्छ वा उपमेयर हुनुहुन्छ, लगायत यहाँका बुद्धिजीवी र दाजुभाइ दिदीबहिनीहरूमा मूल समितिको तर्फबाट जुन प्रेम बचाउ अभियानको मूल समितिको सहसचिवको हैसियत र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धन्यवाद भन्न चाहन्छु। आज हामी फेरि पनि प्रेम बचाउमा जुन सफल पायौँ, जुन खुसी बाँड्न हामी इलाम आउने जुन वचन पनि गरेको थिएँ, तर म प्रेम राई बचाउमा इलाम फर्किन नसके पनि अर्को एउटा प्रशान्त लिम्बू भाइको जुन समस्या फेरि हामी कहाँमा आयो र हामीमा पनि त्यो पीडा प्रेम बचाउ मूल समितिले यति सङ्घर्ष गरेका पीडाहरू मजबुतमा पनि हामीले जुन शिखर चुम्ने मौका पायौँ। आज प्रेम भाइ हामी सामु छ। प्रेम भाइले अहिले भर्खरै मन छुने काम गरेर देखाउनु भयो, जसले आफ्नो पकेटबाट जुन प्रशान्तको श्रीमतीलाई जुन पैसा थामिदिँदा मलाई गर्व लाग्यो। यसै गरी हाम्रो अभियानमा नेपाल फर्केका जुन पीडितहरू, जसले प्रेम राई आफै स्वयं पीडित हुनुहुन्थ्यो, आज उहाँले यस्तो उद्धारिने काम गर्नुभएको छ। यसको लागि प्रेम भाइलाई म धन्यवाद दिन चाहन्छु र मूल समितिले पनि आशा राखेको छ अभियानमा तपाईँ उपस्थिति हुँदा पनि यो प्रशान्तको परिवारमा एउटा ऊर्जा मिल्नेछ भन्ने मैले आशा लिएको छु। र जुन हामी यहाँ आउनुपर्ने केही कारण थिएन, तर हामी आफैले जसरी प्रेम राईको घरमा हामी पुगेका थियौँ, अनिता तम्बुचा अर्थ प्रमुख मसँगै हुनुहुन्छ र हामी इन्द्रेणी टिम लिएर हामी जुन दानाबारीमा पुग्यौँ र उहाँको वास्तविक कथालाई हामी बाहिर ल्यायौँ भने आज प्रशान्त लिम्बूको घरमा पनि किन हामी नजाने, उहाँको यस्तो समस्या छ भन्ने कुरा बुझिसकेपछि हामी आफै उहाँकै घरमा जाउँ भनेर हामी यसरी आज यहाँ आइपुगेका छौँ। र म आशा गर्दछु हामी हातेमालो गर्नेछौँ। हामीसँग केही रकम छ, त्यो रकम हामी निर्णय गर्नेछौँ र सँगसँगै यहाँको मूल समितिलाई आग्रह गर्न चाहन्छु। र अर्को एकजना जुन नेपालमा पनि काठमाडौँमा एउटा संस्था छ PNCC, त्यो संस्थासँग पनि तपाईँहरूको एग्रिमेन्ट भएको कुरा मैले थाहा पाएँ र उहाँको अध्यक्षसँग मसँग चाहिँ सम्पर्कमा हुनुहुन्छ। जसरी भए पनि हाम्रो उद्देश्य नामको लागि होइन, हामीले प्रशान्त लिम्बूलाई ल्याउने उद्देश्य लिएको हुनाले हामी कसरी हातेमालो गरेर हामी अगाडि जान सकिन्छ भन्ने कुरा चाहिँ हामी एकअर्कामा हामी हातमालो गर्नेछौँ।
विदेशबाट पनि विभिन्न देशहरूबाट विभिन्न सङ्गठनहरू निर्माण गरी सहयोग भइरहेको छ। साउदीमा प्रवास प्रमुख श्री प्रसाद यवाको पहल र नेपाल ट्रेड युनियन जी फन्डको आयोजनामा 23 संस्था सम्मिलित प्रेम देश फर्काउ अभियान समिति गठन भयो र यस समितिले अहिले प्रशान्त लिम्बूलाई पनि नेपाल फर्काउनका लागि सहयोग गरिरहनु भएको छ। र मलेसियामा तुलसी सुब्बाद्वारा आर्थिक सङ्कलन बक्सको सुरुवात भएको छ। यहाँ पनि प्रशान्त लिम्बूलाई सहयोगका लागि सङ्कलन भइरहेको छ। र यसरी नै देश विदेश रहेका सङ्घ संस्था बुद्धिजीवी व्यक्तित्वहरूबाट प्रशान्तलाई नेपाल फर्काउनका लागि सहयोग सङ्कलनको आह्वान गर्दै यो सङ्कलन जारी छ। श्री नरबहादुर थेबेज्यूलाई पनि छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रेम भाइलाई देश फर्कायौँ, सफल भयौँ भने प्रशान्त भाइलाई किन नसक्ने हो? साँच्चै हामी नेपालीहरू जुट्यौँ भने जस्तो सुकै काम पनि हामी गर्न सक्छौँ। र मैले यहाँ जानकारी अघि मैले यस प्रेम भाइलाई बचाऊ फर्काऊ सँगसँगै प्रशान्त भाइलाई फर्काऊ अभियानमा आर्थिक सहयोग जुटाउने काममा अत्यन्तै मैले महसुस गरेको छु। प्रशान्त भाइ यो पक्कै पनि यो यहाँ आउनुहुनेछ, एक दिन फर्कनुहुनेछ। मेरो फेसबुकमा कुरा भएको छ। अब उहाँलाई फाँसीको सजाय हुने छैन। यहाँ 2 वर्षपछि यो हाम्रो सङ्कलन रकम ढिलो भए पनि उहाँलाई फाँसीको सजाय हुने छैन। यहाँ घरमा फर्किनुहुन्छ, नेपाल फर्किनुहुनेछ। यसमा सबैले सरसहयोग गरेर हामी जुटेका छौँ र अब पूर्ण रूपमा जुटौँ भन्दै म आफ्नो भनाइ राख्दै बिदा लिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
आफ्नो छोटो मन्तव्य राखिदिनु हुनका लागि म हाम्रो नजिकैको विद्यालय श्री बुद्ध आदर्श माविका सहप्राध्यापक श्री मुनाराज शेर्माज्यूलाई
हाम्रो नेपालको परराष्ट्र सम्बन्धलाई हेरेर हो अथवा हाम्रो देशको के कमजोरीको कारण हो कि वर्षै पछि चार पाँचजनालाई ब्लड मनी दिनुपर्ने यो अवस्था आएको छ। कहिले पनि चाइनिज पिपुलहरूलाई चाहिँ ब्लड मनी चाहिएको छ भनेर हामीले सुनेको छैन। बरु एक दुईवटा साथीहरूले कुरा गर्नुहुन्थ्यो, चाइनिजहरूले चाहिँ उहाँ उल्टै अरेबियनहरूलाई चुटेर त्यहाँको कम्पनी नै भताभुङ्ग बनाएर सरकारले थर्काएर पठाएको भन्ने कुराहरू आइरहेछ। त्यसैले हाम्रो राज्यतर्फबाट अलि यसलाई मेन पावर व्यवसायीको तर्फबाट पनि राज्यको तर्फबाट पनि धेरै काम गर्नुपर्छ होला। म राज्यको प्रतिनिधि यो हुनुहुन्छ, तपाईँहरूले राज्यलाई अलि ड्यासिङ हिसाबले यो कुरा राखिदिन हुन म आग्रह गर्दछु।
विचार राखिदिनका लागि म यस अभियानमा अहोरात्र खटिरहनुहुने श्री खड्ग सुब्बाज्यूलाई पनि आफ्नो छोटो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
एउटा वैदेशिक रोजगारमा जाँदै गरेको कामदारले आफ्नो कल्याणकारी कोषमा 1500 रुपियाँ तिरेर गएको पैसा आज 7 अरबभन्दा धेरै त्यो ढुकुटीमा जम्मा भएको छ। त्यो ढुकुटीमा भएको पैसाले प्रशान्त लिम्बूलाई नेपाल फर्काउन सकिन्छ भन्ने मलाई आशा थियो। मैले त्यहाँ गएर कुरा गर्दाखेरि त्यहाँबाट आएको जवाफ अलिक फरक रह्यो। मैले त्यहाँ कुरा गर्दै गर्दाखेरि विभिन्न शीर्षकमा समस्या परेका कामदारहरूलाई नेपाल फर्काउन यो पैसा तपाईँहरूले सहयोग गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि उहाँबाट आएको कुरा के आयो भने मृत्यु भएको खण्डमा, अङ्गभङ्ग भएको खण्डमा मात्रै हामीले पैसा दिन मिल्छ, यो ब्लड मनी दिने कुरामा कार्यविधि बनेको छैन र यो हाम्रो निकायले दिन मिल्दैन भनेपछि मैले सोधेँ यो कार्यविधि कहिलेसम्म बन्छ भनेर सोद्धाखेरि उहाँहरू कोही पनि जानकार हुनुहुन्न थियो, सबै अधिकारीहरू अननोन हुनुहुन्थ्यो। आज राज्य निकायमा त्यत्रो पैसा हुँदा पनि नेपालीले दुःख पाउनु परेको छ, आफ्नो सपना सपनामै सीमित पार्न बाध्य भएको छ र त्यो कहीँ कतै कुनै निकायमा सिप नलागेपछि यहाँका साथीहरूसँग मैले फेरि सम्पर्क गरेर भने नेपाल सरकारबाट अब हामीले कुनै आशा नराखे हुने रहेछ, तपाईँहरू त्यहाँ चन्दा उठाउन लाग्नुहोस्। आज प्रशान्त लिम्बू 50 डिग्रीको तातो घाममा काम गर्दैछ, जसले उसले नेपालमा पैसा पठाउन पाएको छैन, जो आफ्नो परिवारलाई सुख दिन पाएको छैन, ऊ नेपाल आउन चाहन्छ। पक्कै पनि अहिले यो सिजनमा झापा जिल्लामा पनि 35-40 डिग्रीको घाम छ। त्यो 50 डिग्रीभन्दा थोरै सहज हुने यो यहाँको तापक्रम छ। तपाईँहरू लाग्नुहोस् भन्दै गर्दाखेरि यहाँ सम्पूर्ण तपाईँहरू तमाम जति पनि उपस्थित हुनुभएको छ सम्पूर्ण लाग्नु भएको छ। 4 लाखभन्दा माथि पैसा उठिसकेको छ। यो अत्यन्तै खुसीको कुरा हो। र यही कुरालाई लिएर हामीले प्रेम राई बचाउ अभियानका साथीहरूसँग गएर हामीले अनुरोध गऱ्यौँ। उहाँहरूले हाम्रो कुरा सुनिदिनु भयो, अत्यन्तै सिरियस ढङ्गले सुनिदिनु भएको छ। मलाई लाग्छ उहाँहरूले धेरैभन्दा धेरै रकम प्रशान्त लिम्बूलाई सहयोग गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु, विश्वास लिएको छु। यो स्थानीय स्तरसम्म यहाँ अहिले आइपुग्दै गर्दा उहाँले यथार्थ कुरा देख्नु भएको छ। यो घरले छानोको रूपमा प्रशान्त लिम्बूलाई खोजेको छ। उसको बाबुआमाले प्रशान्त लिम्बूलाई आँखा अगाडि खोजेको छ। आफ्नो श्रीमतीले, आफ्नो बच्चाले आफ्नो बाउ, आफ्नो श्रीमानलाई आँखा अगाडि खोजेको छ। त्यो सबै आशाहरूलाई प्रेम राई बचाउ अभियानका साथीहरूले त्यो आशाहरूलाई विश्वासमा, त्यो आशाहरूलाई पुरा गरिदिनुहुन्छ भन्ने मैले आफूले विश्वास लिएको छु। यो मेरो मात्रै विश्वास होइन, यो बुद्ध शान्ति गाउँपालिका, यो झापा जिल्लाका सम्पूर्ण तमाम झापा जिल्लावासीको, बुद्ध शान्ति गाउँवासीको सबैको आवाज हो यो।
अहिले प्रशान्त लिम्बू फर्काउ अभियानको लागि पनि स्थानीय सरकारले गर्नुपर्ने सहयोग अब यति नै रकम म अहिले गाउँपालिकाबाट भन्छु त म भन्दिनँ। हामीले हाम्रो पनि एउटा नीति छ, कार्यक्रम छ, तर उहाँको घरमा आएर हामीले उहाँको वस्तुस्थिति अवलोकन गरिसकेपछि भोलि पर्सि कार्यपालिकाको मिटिङमा अध्यक्षज्यू लगायत हाम्रो सम्पूर्ण कार्यपालिकाको मिटिङले पास गरेर उहाँलाई स्थानीय गाउँपालिकाले नै राम्रो सहयोग गर्ने खालको वातावरण बनाउने प्रतिबद्धता म जाहेर गर्नेछु र आफ्नो तर्फबाट सकेसम्मको रकम सहयोग गर्न त अब हामीहरूले गरेकै पनि छौँ, गर्दै आएका पनि छौँ र अझै पनि गर्नु परेको खण्डमा गर्नेछौँ। अब धेरै महानुभावहरूबाट धेरै कुराहरू हामीले सुनिसकिरहेछौँ। पक्कै पनि हाम्रो भाइ, हाम्रो छोरा प्रशान्त लिम्बूलाई फर्काउनको लागि यो टिमले जति अहिले प्रचार प्रसार गरेर आर्थिक सङ्कलन गरिरहनु भएको छ, अब आउने दिनहरूमा पनि एकदम लागि परेर अझै एक समितिले मात्रै भएन भने विभिन्न उपसमितिहरू बनाएर ठाउँ ठाउँमा यस अभियानमा जुट्नुहुनेछ भन्ने आशा राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
यस प्रशान्त लिम्बू नेपाल फर्काउ अभियानका संयोजक तथा यस कार्यक्रमका सभापति भूपेन्द्र थेवेज्यूलाई कार्यक्रम समापन साथै आफ्ना विचारहरू राखिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम सञ्चालक पनि बिदा हुन चाहन्छु। नमस्कार।
विशेष गरी 2017 7 महिना 19मा चाहिँ यो चाहिँ समरी अफ जजमेन्ट भनेर जेनरल कोर्ट रियाद साउदी अरेबियाले फैसला सुनाएको कुरा हो। त्यो पछाडि यो कुरा हामीले 2018 जुन 18मा चाहिँ नेपाली राजदूतावास Riyadh Saudi Arab embassy of Nepal Riyadh Saudi kingdom of Saudi Arabian भनेर यसरी पेपर लेखिएको छ। यस पेपर मार्फत हामीले थाहा पाउन पुग्यौँ। यो थाहा पाउने प्रमुख श्रेय हाम्रा उपाध्यक्ष पूर्ण सुवाङजीले चाहिँ यो कुरामा कोअर्डिनेसन गर्नुभएको थियो। यो कोअर्डिनेसन गरिसके पछाडि यस्ता घटनाहरू अनिस खालिङ राईका सुनेका थियौँ। त्यो पछाडि अहिले यहाँनिर उदाहरण हुनुहुन्छ, जीवन्त उदाहरण चाहिँ साउदीको तातो घाममा त्यो समस्यामा लरबरिरहनु भएको छ भन्ने कुरा सुनेको थियौँ। हामीले विभिन्न च्यानलहरू मार्फत पनि देखिरहेको थियौँ। त्यो उदाहरणको रूपमा प्रेमजी यहीँ आफै हुनुहुन्छ। त्यसरी चाहिँ यो निरन्तर भइरहेको घटना हो। अनि चाहिँ कसरी हाम्रो छरछिमेकमा रहेको प्रशान्त लिम्बू पनि हुन पुग्यो भनेर हामीलाई केही चासो बढेको थियो। त्यो चासो बढिसके पछाडि खड्ग सुब्बाज्यूले पनि चाहिँ यो कुरा सुन्नुभएछ र चाहिँ यहाँ कोअर्डिनेसन गरौँ, एक खालको भेला गरौँ भनेर करिब हामी 10-15 जना जति साँझ भेला भएको थियौँ। आजभन्दा एक महिना अगाडि यो कागजहरू चाहिँ यहाँ परिवारको साथमा रहेछ। परिवारले यो कुरा सुनेपछि आफ्नो तौरबाट पहल गरिरहेको चाहिँ रहेछ। काठमाडौँतिर गएर कता कता चाहिँ हारगुहार गर्ने ठाउँमा गरिरहनु भएको रहेछ। यो कुरा चाहिँ हामीले यहाँ एकदमै गम्भीर रूपले छलफल गरेर विश्लेषण गरेर यसलाई चाहिँ मेन पावरलाई घचघच्याउनको लागि सान इन्टरनेसनल मेन पावर इटरीबाट चाहिँ प्रशान्त लिम्बू आजभन्दा 2.5 वर्ष अगाडि चाहिँ वैदेशिक रोजगारीमा गएका रहेछन्। त्यो मेन पावरलाई घचघच्याउनका लागि त्यो चाहिँ के अवस्था, कसरी चाहिँ त्यस्तो अवस्था आइलाग्यो भन्ने बुझ्नको लागि चाहिँ हामीले सङ्घर्ष समिति एउटा तयार गरेका थियौँ। त्यो सङ्घर्ष समितिमा करिब 11 जनाको समिति हामीले तयार गरेर चाहिँ सान इन्टरनेसनल मेन पावरमा हामी त्यसको तयार गरेको 4 दिन पछाडि हामी इटरी गएर सान इन्टरनेसनल मेन पावरलाई पनि हामीले सोधेका थियौँ। त्यो मेन पावरलाई सोद्धाखेरि सान इन्टरनेसनल मेन पावरका चाहिँ त्यहाँका प्रबन्धकले चाहिँ आफूलाई जानकारी नभएको कुरा हामीलाई बताएका थिए। प्रशान्त लिम्बूको फैसला आएको, राजदूतावासबाट फैसला आएको कागज स्वयं हामीसँग प्राप्त भइसकेको थियो, तर त्यहाँको प्रबन्धकले चाहिँ त्यो कुरा जानकारी नभएको कुरा हामीलाई जानकारी गराएका थिए। त्यस पछाडि हामी अलिकति एग्रेसिभ तरिकाले अगाडि बढ्यौँ। यो चाहिँ के हो त वास्तविक कुरा? प्रशान्त लिम्बू त वहाँनिर राजदूतावासले पनि चाहिँ निकालिसकेको छ, साउदीका कोर्टले पनि चाहिँ फैसला गरेको कागजहरू अगाडि ल्याइसकेको छ। चाहिँ 2,40,000 रियाल तिर्नुपर्ने अवस्था देखिएको छ। केही महिना चाहिँ जेल भोगेको कुराहरू पनि हामीले सुनेको थियौँ। जेल भोग्नुपर्ने कुरा पनि त्यो कागजमा उल्लेख गरिएको थियो भनेर हामी निरन्तर रूपमा अगाडि बढेर चाहिँ मेन पावरलाई पनि घचघचाइरह्यौँ र काठमाडौँमा पनि हामीले खड्ग सुब्बालाई भनिरह्यौँ के हो कुरा, तपाईँले त्यहाँ बुझिदिनुहोस् भनेर हामीले निरन्तर रूपमा अगाडि भनिरह्यौँ। यो भन्ने क्रममा चाहिँ उहाँले पनि काठमाडौँमा बुझ्नुभयो, विभिन्न त्यहाँका निकायहरूमा जानुभयो, परराष्ट्र निकायमा जानुभयो। गइसके पछाडि यो कुरालाई सत्य रूपमा बुझ्न हामीले पायौँ। वास्तवमा प्रशान्त लिम्बू फँसेकै रहेछन्। प्रशान्त लिम्बूले चाहिँ 2,40,000 रियाल तिर्नै पर्ने अवस्था देखिएको थियो। त्यो भइसके पछाडि हारगुहार गर्ने क्रममा विभिन्न निकायहरूलाई त्यो बेला एक खालको पहल गरियो। पहल गरिसके पछाडि राज्यको निकायबाट राज्यबाट आउने सहयोग त्यत्रो ठुलो नहुने यस्तो कुरा चाहिँ विधानमै उल्लेख नगरिएका कुराहरू समेत हामीसम्म आइसके पछाडि हामीले अब त्यसरी हुँदैन, हाम्रा छिमेकी, हाम्रा भाइ, हाम्रा दाजु, हाम्रा छोरा नाति प्रशान्त लिम्बूलाई देश फर्काउनको लागि हामीले चाहिँ जसरी प्रेम राई हामीले पत्रकार सम्मेलन साउन 20 गते गरेको थियौँ। साउन 20 गते पत्रकार सम्मेलन गरेकै दिन चाहिँ उहाँ आउँदै हुनुहुन्छ भन्ने कुरा हामीले थाहा पाइरहँदा यहीँनिर बसेर स्थानीय मिडियाका साथीहरूलाई बोलाएर हामीले पत्रकार सम्मेलन गरेका थियौँ। पत्रकार सम्मेलन गरेर चाहिँ अब हामीले प्रशान्त लिम्बूलाई देश फर्काउनका लागि हाम्रा जति सक्ने सहयोगहरू जुटाउनुपर्छ, किनभने प्रेम राईलाई पनि हामीले यहीँ स्थानीय तौरबाट सहयोग गरेर चाहिँ फर्काएको हो भनेर हाम्रो केही साहस हौसला बढेको थियो त्यो बेला। र सम्पूर्ण आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, शुभचिन्तक, शिक्षकवर्गहरू, बुद्धिजीवी सम्पूर्णजनालाई म विशेष समितिको तर्फबाट आभार प्रकट गर्दै तपाईँहरूको सल्लाह सुझाव र निरन्तर सहयोगको आशा अपेक्षा गर्दै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। हस्त धन्यवाद, नमस्कार।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYaadchannel.com।